चाहन्छु भने विद्युत प्राधिकरणको एमडीलाई सरकारले हिजो हटाएछ। अब सरकारले हटाएपछि के के आरोप लाग्यो होला भनेर आज हेरेको मैले। मुख्य आरोप के रहेछ भने उसले काम गर्न नसकेको भन्ने आरोप रहेछ। अरू केही पो गम्भीर विषय छ कि त हटाउनुको कारण भन्ने त लागेको थियो कि त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ, काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू है। यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु र सरकारलाई अनुरोध गर्छु यो निर्णय सच्याओस्, म आग्रह गर्न चाहन्छु। मैले बजारबाट त्यति बेला योग्यतम मान्छेहरू मध्येबाट खोजेर नियुक्ति गरेको थिएँ पहिलो कार्यकालमा। पछि मैले केही समय सहकार्य पनि गरेर परिणामले पनि काम गर्न सक्ने र योग्य मान्छे भन्ने पुष्टि भइसकेको सन्दर्भमा सरकारले यो ठुलो गल्ती गर्यो, भोलि पश्चाताप हुनेछ। अब विषयमा प्रवेश म गर्न चाहन्छु। पहिलो कुरा त हुलाकी मार्ग शीर्षक हाम्रो मिलेन सभापतिज्यू, शीर्षक समग्र भएन। हुन त अब समयको अभावमा अहिले तिर गऱ्यौँ भन्न पनि मिल्ला, अर्को बैठक हुँदा अरू शीर्षक थपौँला भन्न नि मिल्ला, तर पनि मन्त्रीज्यू सचिवज्यूहरू होइन, अब डिजी सहितको यो टिम त हामी अब यो वर्ष आर्थिक वर्ष फेरि भेट्दैनौँ, त्यस कारणले केही विषय राख्नै पर्ने भएको हुनाले ध्यानपूर्वक सुनिदिनु हुन आग्रह गर्न चाहन्छु। पहिलो कुरा त हामीले हुलाकी मार्गको कुरा जो गरिरहेका छौँ, हुलाकी मार्गको कुरा त्यहाँको परिस्थिति, हुलाकी मार्ग हुँदाको आजको स्थिति मैले केही समय त्यहाँ गएर हेर्ने एउटा अवसर पाएँ। त्यो ठाउँमा नहुँदा के थियो होला, त्यो मार्ग नहुँदा के थियो होला? आज 1305 किलोमिटर कालो पत्रे भएको सचिवज्यूले रिपोर्ट राख्नुभएको छ। त आज पनि त्यहाँ वास्तवमा ठुलो सङ्कट छ। त्यहाँको गरिब, त्यहाँको दलित, त्यहाँको जो जनता छ त्यो वास्तवमा ठुलो सङ्कटमा रहेछ। त्यहाँ शैक्षिक केन्द्र पनि छैन, व्यापारिक केन्द्र पनि छैन, त्यहाँ स्वास्थ्य केन्द्रहरू पनि छैन। धेरै ठुलो सङ्कटको कुरा रहेछ त्यहाँ। त्यसकारणले यो 70 वर्ष करिब यो हुलाकी मार्ग सुरु भएको भएछ। अब यसमा सबैले मम गर्दै भन्नुपर्ने कुरा, आफ्नो जिम्मा लिनुपर्ने कुरा त छ नै। 70 वर्षसम्म एउटा सडक हामी निर्माण गर्न नसक्ने, हामी कसरी सफल हौँ है, कसरी सक्षम हौँ, हाम्रा संयन्त्र, हाम्रो नेतृत्व कसरी सफल भयो भनौँ। हामी आफैले आफैलाई असफल घोषणा गर्नुपर्ने अवस्था सिर्जना हुन्छ यस्तो कुरा गर्दाखेरि। यसका लागि म के आग्रह गर्न चाहन्छु भने हामीले के गर्ने हो, सचिवज्यूहरूले भन्नु पर्यो। बार बार हामीले ऐनहरू संशोधन पनि गरेका छौँ है। अब काम गर्ने हाम्रो तरिका फेरौँ, कसरी फेर्ने हो, खरिद ऐन हामीले कस्तो चाहिने हो त्यस्तै भन्नुहोस्, त्यस्तै बनाउँछौँ हामी। पटक पटक संशोधन नगरेको होइन। इस्टिमेट तपाईँहरू बनाउनुहुन्छ, त्यसलाई कसरी अपडेट गर्नुहुन्छ, फेर्नुहुन्छ, टेन्डर गर्ने तरिकालाई कसरी छुट्याउनुहुन्छ, टेन्डर खारिज कति बेला गर्नुहुन्छ, कसरी गर्ने, काम नहुने भएपछि गर्ने कि कति बेला गर्ने। अब यी सबै कुराहरू हामी कसरी सच्याउने हो, काम गर्ने हाम्रो तरिका फेरौँ, यसले हाम्रो प्रगति हुँदैन। यो फास्ट ट्र्याक छैन, फास्ट ट्र्याकको कुरा 70 अर्बमा बन्ने कुरा थियो। त्यति बेला सायद हामीले टेन्डर गरेर दिएको भए, इपिसेपमा कसैलाई दिएको भए 70 अर्बमा भन्थ्यो। आज 3 खरब खर्च गर्दैछौँ हामी है, 3 खरब खर्च गर्दैछौँ भन्दाखेरि हाम्रो अवस्था। त्यस कारणले हामीले काम गर्ने तरिका फेरेनौँ भने हामीले भनेको जनताको चाहनानुसार काम अगाडि बढाउन सक्दैनौँ। हामी सबैले यसमा सोचौँ, छलफल गरौँ भन्ने कुरामा राख्न चाहन्छु। अब हुलाकी मार्गको बाँकी भाग बनाउने पैसाको कुरा, बजेटको कुरा पनि सचिवले भनिसक्नुभयो। कमला पुल त्यहाँ अस्ति हामी गएका थियौँ हाम्रो अभियानमा जाँदा, त्यहाँ जनता आएर घेरेर ठुलो कोलाहल गरेर यो पुल कसले बनाउँछ, कति बेला बनाउँछ भनेर ठुलो प्रदर्शन गरेका थिए त्यहाँको जनताले। त्यो कमला पुल नहुँदाको त्यो घुम्ती, त्यो असुविधा हामीले त सुन्ने हो, त्यहाँ प्रत्यक्ष जनताले भोगिरहेका छन्। अर्को रौतहट नेर आइपुग्दाखेरि बडरवा भन्ने अर्को पुल छ त्यही नै हुलाकी मार्गमा, उसको अवस्था पनि त्यही नै छ। भत्किएको पुल झुन्डी राखेको छ यतापट्टि कमलामा, यतापट्टि त्यस्तो अवस्था। यसलाई त हामीले तत्काल अगाडि बढाउनु पर्छ होला नि त, किन ढिला भइरहेको छ? त्यस्तै हुलाकी मार्ग अन्य पुल पनि छन्, पश्चिमतिर जाँदा राजपुरमा, गढवामा ती पुलहरू पनिको अवस्था पनि त्यही अवस्थामा छ। त्यसो भएर बाँकी भागलाई पुरा गर्ने कुरा पनि छँदैछ र यी पुलहरू छिटोभन्दा छिटो निर्माण गर्नेतिर मन्त्रीजीको, सचिवजीको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ ध्यान दिनुहोस्, विधिहरू बदल्नुपर्छ भने बदल्नुहोस्। अब भर्खरै म अहिले तमोर कोरिडोर पनि हिँडेर आएँ है। तमोर कोरिडोरको अवस्था पनि त्यस्तै छ। यो आजको शीर्षमा पर्छ कि पर्दैन थाहा छैन, तैँले म भन्नै पर्छ। अब त्यो हिलियाङ भन्ने गाउँपालिका छ, लिम्बुनी पुल नेर जो पुल बन्दैछ त्यो कति वर्ष भयो? त्यो सायद 10-12 वर्ष भयो कि कति वर्ष भयो, 74 भन्नाले 8 वर्ष भयो, 8 वर्ष भयो। कहाँ छ निर्माण व्यवसायी? त्यहाँको पालिका अध्यक्षले मलाई बाटैमा छेकेर, दुवै तरिकाले बाटैमा छेकेर यो पुल बनाउने कुरा तैँले भन्छै भन्दा उठाउँछै उठाउनुहोस् भनेर मलाई ख पार्नु भएको थियो। म त्यहाँ गएर थाहा पाएँ त्यो कुरा के भएको हो। यतापट्टि नावा खोला, छरुवा खोलाको पुलको हालत पनि त्यही छ। त्यहाँ काम गर्ने मान्छे छैनन्, त्यहाँ त्यत्तिकै अल्पत्र छ। हेवाको बाढीले फालेको हेवा खोलाको पुलको अब भन्न त भनिराखेको छ, त्यहाँ के अरे बस्दैछ, के अरे बनाउँदैछ बिली ब्रिज, तर त्यहाँ कतै संरचना बनेको देखिँदैन। तल्लो हेवा पनि छ यही कोरिडोरमा, तल्लो हेवाको हालत पनि बाढीले नै फालेको हो, यो तमोर कोरिडोरमै पर्छ। उतापट्टि फेमे भन्ने अर्को बाढीले फालेको पुल छ, त्यसको कुनै अत्तोपत्तो छैन। त्यहाँको पाँच थरका मान्छे त्यहाँ जुलुस लिएर आइरहेका थिए मेरो वरिपरि। यी थुप्रै कुराहरू होइन। अर्को हाकपारा भन्ने अर्को ठाउँ रहेछ, त्यो पुल पनि त्यही अवस्थामा छ। कतिपय पुल अर्कोतिर उता मैले फोटो पनि छ यहाँ मसँग, तेह्रथुम जाने बाटोमा दुईटा पुल आधा भनेर छन्। कति भयो कति भयो आधा भनेको छ, एउटा पिलर छ, यसो आधा राखेको छ, आधा भाग छैन, पुलेर पनि छैन, केही पनि छैन। त्यो इस्टिमेट किन गरेको, कसले गरेको, कसरी गरेको, यसको त अलिकति गम्भीर अध्ययनै गर्नुपर्ने देखिन्छ। ती पुलहरू पनि अल्पत्र मैले देख्छु। र मध्य पहाडीमा चौरजारीको पुल त नबनाउने नै होला है। अब अध्ययन सबै त भइराखेको छ, बार बार म त महिनामा 4 चोटि सडक डिभिजनमा पुग्छु, त्यसपछि मध्य पहाडीको कार्यालयमा पुग्छु। त्यो पुग्दाखेरि पनि त्यहाँ धेरै अब कहिले अर्थले सहमति दिया, राष्ट्रिय गौरवका योजनालाई सहमति दिनुपर्ने होइन, किन सहमति चाहिन्छ होइन, किन रोकिराखेको छ। त्यस्तै अर्को त्यहाँ मेगा गरैला पुल छ, जलीघाट पुल छ, राप्तीको पितिबाङ पुल दशौँ वर्ष भयो नबनेर अहिले अर्को मान्छे खोजेर सुरु त गरेको छ, के हुन्छ के छ अवस्था बताइदिनु होला। शहीद मार्गको उत्तरगङ्गा पुलको हालत त्यस्तै छ। अरुण नदीका सुनबालुवाको पुलको अवस्था तपाईँहरूलाई के छ भनिदिनुहोस् अहिले नै। सतीघाटको पुलको कुरा पनि भन्नुहोस्, त्यो पनि अल्पत्र छ। लम्सुवा घाटको पनि अवस्था त्यस्तै छ। बेलुवाको पुल पनि त्यस्तै छ। रानी टारको पुल, आमचोक भोजपुर जाने पुल, उदयपुरको पुल त उदयपुर जोड्ने पुल 10 वर्ष भइसक्यो, त्यो बन्दै छैन। यी तमाम पुलहरू छन्। यी पुलहरू यस्ता देशमा धेरै होलान्, कतिवटा हुन्, यसको अलि फेरिस्त छलफल गरौँ एकचोटि, कति समय बन्छन्, के समस्या छ, हामीले के मद्दत गर्नुपर्ने हो, यिनलाई पहिला प्राथमिकता राखौँ जस्तो मलाई लाग्छ। अब यहाँ हुलाकी मार्ग र अर्को कुरा मात्रै आयो। मध्य पहाडीको बागलुङ खण्ड, पूर्वको ओखलढुङ्गा र खोटाङ खण्डमा बनेकै छैन, चलेको छ भने त्यो बाटो हिँड्दाखेरि त्यहाँ कस्तो छ समस्या, त्यो खण्ड त सुरु नै भएको छैन, टेन्डर नै भएको छैन। त्यस्तै गरी खोटाङ र भोजपुरतिरको कुराका समस्याहरू पनि छन्। अनि पश्चिममा जाँदाखेरि बागलुङ खण्ड टेन्डर क्यान्सल त गऱ्यौँ भन्नु, बागलुङ खण्ड बन्दै बन्दैन कहिले पनि। अनि पूर्वी रुकुममा अर्को एउटा खण्ड छ, त्यो पनि कहिले बन्दैन। पश्चिम रुकुममा अर्को खण्ड छ, त्यो पनि कहिले बन्दैन। मन्ता भिरको बारेमा मैले पहिला पनि भनेको थिएँ, सोचौँ बन्ने हो कि होइन, बन्ने होइन भने नयाँ ढङ्गले सोचौँ होइन। अब त्यो अल्पत्र राखेर हुँदैन, त्यो मन्ता भिरको कुरा भनेर त्यहाँ बसिराख्न हुँदैन। मध्य पहाडी भनेको छ, जोडिँदै जोडिएको छैन, पुलले जोडिँदैन, भिरले जोडिँदैन, कसरी हुन्छ? यी कुराहरूमा ध्यान दिउँ। र अब मध्य पहाडीका यी भागहरू पनि छन्। त्यसपछि राप्ती लोकमार्ग अलिअलि पैसा हाले आउँछ, कहिले टेन्डर हुँदैन, त्यो कपुरकोटबाट उतापट्टि बढ्दै बढ्दैन, किन रोकिएको होला है? हुन त त्यतिका मन्त्री पनि हुनुहुन्छ, कहिलेकाहीँ फेरि रोकिन्छ, के भएको हो? खौलादेखि उतातिर माथितिरसम्मको भागमा पनि समस्यै छ, पैसा थोरै हुन्छ। म के भन्न चाहन्छु भने समानुपातिक ढङ्गले पैसा हाल्नुहोस्। ठुलो मार्ग पूर्व पश्चिमलाई कमसेकम 5 अरबभन्दा घटिले हुँदैन, उत्तर दक्षिणलाई कमसेकम 2 अरबभन्दा घटिले हुँदैन। त्यो त्यत्तिकै 2-4 करोड हालेर ताल्ने पनि नपाउने गरी गर्न हुँदैन। अब भूकम्पले क्षति भएका सडकहरू छन्, म सचिवज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, ती सडकहरूको निर्माण अर्थले एक ढङ्गले बजेट स्वीकृति गरेको छ, त्यसको सिलिङ बन्दै होला, त्यहाँ ध्यान दिनुपर्ने अवस्था छ। कर्णाली मार्गको विषय कसले उठाउने, त्यो त अब पूर्व पश्चिममा परेन है। यता कर्णाली कोरिडोर, कर्णाली मार्ग दुईटा छ त्यहाँ त, त्यो कुरा कसले उठाउने? कतिचोटि पहिरो गयो त्यहाँ, कतिचोटि बाढी गयो त्यहाँ, त्यो किन बन्दैन? कर्णालीमा बन्नु नपर्ने हो भएर हो कि किन हो? ती विषयहरू पनि त्यहाँ चाहिए। त्यहाँका फालेका पुलको कुरा लगायतका त्यहाँ धेरै समस्याहरू छन्। ती सबै कुराहरूमा गम्भीरतापूर्वक बुझेर यो क्षतिहरूलाई पहिले पुनर्निर्माण गरौँ। यहीँको अब आइहाल्यो बीपी मार्गको कुरा लगायतका पछिल्लो बाढीले फालेका, त्योभन्दा पहिलेको बाढीले फालेका कुराहरू, भूकम्पले क्षति गरेका कुराहरूको यो वर्ष उचित ढङ्गले बजेट विनियोजन गरेर त्यसलाई आगामी वर्षमा सम्पन्न हुने कुरा गरिएन भने यो देश अगाडि बढ्न सक्दैन। र यी पुलहरू मैले अघि नाम लिएका पुल यस्ता दर्जनौँ छन्, तपाईँहरूलाई कण्ठै छ। ती पुलहरूको फेरिस्त तयार गर्नुहोस्, छलफल गरौँ, के कारणले रोकिएको छ त्यसलाई अगाडि बढाउँ। र हामीले तपाईँहरूलाई काम गर्नमा हाम्रो के सहयोग चाहिन्छ त्यो हामी गर्न तयार छौँ। र राष्ट्रिय निकुञ्जका कुरा, वनका कुरा लगायतका कुराहरूको बारे पनि मैले त भन्ने गरेको छु, शासन प्रधानमन्त्रीले गरिदिए हुन्थ्यो यो देशमा, शासन टेबल टेबलबाट हुन्छ, एकीकृत रूपमा त्यसलाई हल गरिदिए हुन्थ्यो नि एउटै निर्णयबाट। प्रत्येक प्रधानमन्त्रीलाई मैले अनुरोध गरेको छु, तर हुँदैन। त्यस कारणले यतातिर ध्यान दिइयोस् र पूर्वाधारको क्षेत्रमा ढिलो गर्नु भनेको हामीले ऋण थप्नु हो, ढिलो गर्नु भनेको जनताको टाउकोमा ऋण बढाउनु हो, ढिलो गर्नु भनेको मूल्य वृद्धि गर्नु हो। यो गम्भीर प्रकृतिको अर्को भ्रष्टाचार पनि हुन्छ यसमा। त्यस कारणले हामीले समयमै सक्ने, समय त्यो खालको इस्टिमेट गरौँ, त्यो खालको तयारी गरौँ। त हाम्रो एउटा पर्यावरणीय हिसाबले पनि बाढी पहिरो हाम्रो क्षतिमा छौँ, त्यो त हाम्रो कन्ट्रोलमा छैन। फेरि पनि म आग्रह गर्न चाहन्छु यी कुराहरूलाई हामीले व्यवस्थित रूपमा अगाडि लग्ने गरी हामीले सोचौँ, सल्लाह गरौँ। तमोरको होस्, चाहे अरुणको होस्, चाहे राप्तीको होस्, चाहे कर्णालीको होस्, चाहे कर्णाली कोरिडोरको होस्, हुलाकी होस्, होइन, यी सबै मदन भण्डारीको कुराको बारे मेरो भनाइ छ। मदन भण्डारीकोमा एउटा सेक्सन थप्नुहोस्। मदन भण्डारीको उद्देश्य के हो? भ्याली जोड्ने हो कि के हो? माथि गएको छ त्यो ठिक छ, तर तलबाट दाङ जोडिनु पर्दैन थियो, बोडेचौर जानु पर्दैन थियो, त्यो भाग के गर्ने हो? त्यो भाग अब जता पनि घुमाएर हुने हो। माथि घुमेकोलाई त अब मैले अहिले केही भन्नु भएन, तर त्यो भाग जोड्नुहोस्, थप्नुहोस् यो वर्ष। मन्त्रीज्यू तपाईँले आफै गएर हेर्नुभयो हुन्छ, त्यो भागलाई थपेर जोडौँ। बाटो छोटो पनि चाहिने होला, सजिलो छिटो पनि हुनुपर्ने होला, होइन, हामीले त्यसको उपयोग पनि गर्नुपर्ने होला। त्यस कारणले यी सबै कुराहरूलाई मैले मन्त्री सभापतिज्यू मार्फत मन्त्रीको गम्भीर ध्यान आकर्षण गराएँ। अब बजेट निर्माणको सुझावहरू आएकै छन्, ती अघि मान्यज्यूहरूले भनेका सुझावहरूको गम्भीरतापूर्वक ध्यान दिनुहुने नै छ भन्दै बिदा हुन्छु। धन्यवाद।